Sanchar, news and entertainment channel of Nepal.
संसारका विभिन्न कुनाबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा सर्वप्रथम म नमस्कार भन्न चाहन्छु। म प्रितम तामाङ। यहाँहरूले हाम्रो गोल्चे सञ्चारलाई सदा चाहिँ माया गरिरहनु भएको छ, अझै गरिरहनुहुनेछ र अझै गर्दै जानेछ भन्ने नि हामीलाई आशा छ। पक्कै पनि यहाँहरूले हाम्रो गोल्चे सञ्चार HD YouTube channel, त्यसै गरी हाम्रो फेसबुकमा गोल्चे सञ्चार, त्यसै गरी हाम्रो वेबसाइटमा www.golchesanchar.com हामीलाई संसारको सबै कुनामा तपाईँहरूले हेरिरहनु भएको छ नै। आज हामीले एउटा कार्यक्रम गरिरहेको छौँ र गरिरहँदै आइरहेको छौँ, जुन कार्यक्रमको नाम रहेको छ पालिका आवाज। हामीले पालिका आवाजको आजको श्रृङ्खला भाग 4 मा आइपुगेको छौँ। हामी हाम्रो भाग 4 को आजको अतिथि को हुनुहुन्छ भनेर तपाईँहरूलाई पक्कै पनि जिज्ञासा लाग्न सकिन्छ। पक्कै पनि आज हाम्रो भाग 4 को विशेष अतिथिको रूपमा हामीले निम्त्याएका छौँ सिन्धुपाल्चोक पाँचपोखरी थाङबल गाउँपालिकाका हाम्रो प्रमुख हुनुहुन्छ, उहाँ हुनुहुन्छ टासी लामा। हामी उहाँसँग पाँचपोखरी थाङबल गाउँपालिकाका भित्रका विभिन्न विकास निर्माणका कुराहरू, विभिन्न शासन व्यवस्थाका कुराहरू, स्थानीय शासन व्यवस्थाका कुराहरू, त्यसै गरी उहाँको के कस्तो भूमिका, त्यसै गरी त्यहाँको स्थानीयका जनगुनासो सहितको हाम्रो एउटा प्याकेज सहित हामी आज उहाँसँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गर्न चाहन्छु। यहाँलाई हाम्रो गोल्चे सञ्चार एचडीमा एकदमै धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु।
यहाँहरूलाई नै धेरै धेरै धन्यवाद छ।
अहिले हाम्रो यो स्थानीय सरकार गठन भइसकेको पछिको लगभग एक वर्ष पुरा भइसकेको अवस्था छ। यो दौरानमा, यो समयको अवधिमा के कसरी अगाडि बढिरहनु भएको छ?
यहाँले जुन प्रश्न राख्नु भएको छ कि झन्डै एक वर्ष 2 महिना पनि पार गरिसकेको छ। यो अवस्थामा यो इमर्जेन्सी फेसै भनिन्छ। नेपालको संविधान 2072 कार्यान्वयन गर्ने सवालमा नेपालको इतिहासमा यो सङ्घीयताको पहिलो अभ्यास कि नेपालमा अहिले 753वटा जो सरकार छ, यो सरकारको पहिलो अभ्यास भएको हुनाले स्वाभाविक रूपमा यो ट्रान्जेक्सन फेसमा छ र त्यसो भएको हुनाले पूर्ण कानुनको अभावको कारणले गर्दा सबै संरचनाहरू पनि पूर्ण अवस्थामा नफर्किसकेको अवस्थाले र कर्मचारी संयोजन पनि पूर्ण ढङ्गले नभएको अवस्थामा जनताले पूर्ण सन्तुष्टि लिने गरेर काम हुन सकेका छैन। तर हामी अभ्यासमा छौँ र यो बिचमा एक वर्षको दौरानमा केही प्रगति योग्य जनताले अनुभूति गर्ने खालका क्रियाकलापहरू हामीले अगाडि बढाइरहेका छौँ।
जस्तो हजुरको जुन गाउँपालिका छ, हजुरको अधीनमा, हजुरको शासनमा त्यहाँ चलिरहेको छ, यो चाहिँ अब भन्नुभयो कि तपाईँहरूले चाहिँ यो हामी सबै धेरै जसो हाम्रो जनप्रतिनिधिहरूको उत्तरै यही आउने गरेको छ। मैले जति अहिले लिएको क्रममा हामी सिक्दैछौँ र यो एउटा चाहिँ त्यहाँ शासन व्यवस्था, यो जुन ऐन कानुन नबनेको स्थितिले अलिकति गाह्रो नै परिरहेको छ अथवा सिक्दै हामी अगाडि बढ्दैछौँ भन्नुभएको छ। कतिवटा गाउँपालिकाहरूमा चाहिँ जस्तो त्यो पनि अनुभूति गर्न पाएको छैन, किन होला त्यो, किन जस्तो लाग्छ हजुरलाई?
यहाँ फेरि पनि मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि संविधान त नेपालकै इतिहासमा पहिलो संविधान नेपालमा जारी भयो। जनताको प्रत्यक्ष सहभागितामा, जनताको सरकार सञ्चालनमा जनताको पहुँच पुग्ने हिसाबको पहिलो अभ्यास जब हुने भएको हुनाले यसलाई पहिलो अभ्यास भएको कारणले गर्दाखेरि पूर्णता प्राप्त भएको छैन। हामी यसलाई मलाई लाग्छ अब पूर्ण अभ्यासको क्रममा जनताको स्वामित्व ग्रहण गर्ने हिसाबले हामी लागि परेका छौँ। लागि पर्ने क्रममा कतिपय ठाउँहरू यस्तो पनि छन् कि अब सबै हिसाबले, सञ्चारको हिसाबले, सुविधा पूर्वाधारको हिसाबले, अनेक हिसाबले हुनसक्छ कि केही कुराहरू चाहिँ कमी रहेकै हो। त्यसो भएको हुनाले केही यहाँले राख्नुभएको प्रश्नहरू सही हुनसक्छ।
हजुर, जबकि योभन्दा अगाडि जुन हाम्रो संघीयता आयो, त्योभन्दा अगाडिको ऐनहरूको कुरा, स्थानीय ऐनको कुराहरू र अहिले अब नयाँ ऐन जुन अब लागू हुँदैछ र लागू पनि भइसकेको अवस्था छ, यो पक्कै पनि होइन, जुन हिसाबले त हजुरहरूले चाहिँ एउटा एक वर्षको पिरियड पनि पार गरिसकेको छ, यो अवस्थामा फरकपन चाहिँ के देख्नुभयो हजुरले?
अब यो पहिलाको स्थानीय तह हो, अहिले एकै स्थानीय निकाय हो, अहिले स्थानीय तह हो। अर्थात् नेपालमा तीन सरकार, मैले अघि नै भने, नेपालमा तीन सरकारको संविधान त पहिलोचोटि संविधानमा नै उल्लेख गरेर, संविधानमै कोड गरेर यसलाई सरकारको स्वरूप दिएको छ कि एउटा सरकार बन्नको निमित्त तीनटा अङ्ग आवश्यकता पर्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। यो हिजो केन्द्रीकृत शासन पद्धतिमा मात्रै थियो, हिजो केन्द्रीय सरकारमा मात्र थियो भने अहिले प्रदेश सरकारमा पनि यो तीनटा अङ्ग छ र स्थानीय तहमा पनि यो तीनटै अङ्ग छ। यो तीनटै अङ्ग स्वरूप भएको हुनाले संविधानमै उल्लेख गरेको छ कि स्थानीय।
तहको सरकारले पनि आफूलाई आवश्यकता पर्ने कानुनहरू, ऐनहरू, नियमहरू, निर्देशिकाहरू आफै स्वतः बनाउन पाइनेछ, आफै स्वायत्त छ। त्यसो भएको हुनाले धेरै ऐन कानुनहरू निर्माण हुनुपर्छ। संविधानमा त्यही उल्लेख छ। संविधानमै प्रष्ट रूपमा 22वटा अधिकार चाहिँ एकल अधिकारको रूपमा दिएको छ। तर पनि के हो भने कि बनिने क्रमको ऐन कानुनहरू चाहिँ सङ्घीय कानुनसँग र प्रदेशको कानुनसँग बाँझिनु भएन। बाँझेको हकमा कि त्यो कानुनहरू निष्क्रिय हुनेछन् अथवा त्यो कानुनहरू सक्रिय हुँदैनन् भन्ने हिसाब भएको हुनाले केन्द्रीय कानुन र प्रदेशको कानुनहरू निर्माणाधीनको क्रममा भएको हुनाले गाउँ तहको सरकारको कानुनहरू निर्माणाधीनको क्रममा छ। तर पनि केही कानुनहरू चाहिँ त्यहाँ स्थानीय तह सञ्चालन गर्ने क्रममा आफूलाई आवश्यकता पर्ने कानुनहरू निर्माण गरेर स्थानीय तहको सरकारहरू आफ्नो अभियानमा, आफ्नो मिसनमा, आफ्नो प्लानमा अगाडि बढिरहेको छ।
जस्तो हामी जनताहरूबाट होइन यस्तो गुनासो आइरहेको सुन्छु कि होइन, जुन हिसाबले अहिले यो गाउँपालिकाहरूले त्यो अधिकार पाएको छ, पक्कै पनि यो अधिकार यो अधिकार भनेर बुँदागत रूपमा हजुरले भनिहाल्नु पऱ्यो, यति बुँदा चाहिँ संविधानमा चाहिँ जारी गरिसकेको अवस्था भन्नुभएको छ, तर त्यो चाहिँ कुनै पनि हिसाबमा अनुभूति नै गर्न पाएको छैन जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर हजुर। यो कतिपय कुराहरू चाहिँ के हो भने यो सरकारको स्वरूप चाहिँ जनताले पहिलोचोटि अनुभूति गर्ने भएको हुनाले कि जनताको सबैभन्दा नजिकको सरकार कहाँ हो भन्दा स्थानीय सरकार। हिजो जनताको सरकारबाट जनता धेरै टाढा थियो, सिंहदरबार थियो। अब अहिले सिंहदरबार जनता चाहिँ सामान्य काममा सिंहदरबार धाइरहनु पर्ने त्यस्तो चिजहरू छैन। र पहिलो अभ्यास पनि भएको कारणले गर्दा सरकार जनताको सबैभन्दा नजिकको सरकार पनि भएको कारणले गर्दा स्वाभाविक रूपमा केही अल्मलिएको अवस्था चाहिँ हो। तर पनि त्यस्तो मलाई लाग्दैन कि जनताको त्यस्तो व्यापक गुनासो छ जस्तो मलाई त लाग्दैन। कि अभ्यास हो, अभ्यास गर्ने क्रममा कि जनताले पनि अनुभूति गरिरहेको छ। स्थानीय तह आइसके पछाडि, जननिर्वाचित सरकार आइसके पछाडि जनताको कतिपय कामहरू दिनानुदिन गर्ने, दैनिकी जीवनमा आइपर्ने चिजहरू चाहिँ स्थानीय तहको सरकारबाट सहज ढङ्गले आफूले त्यो ग्रहण र प्रयोग गरिरहेको मैले महसुस गरिरहेको छु।
यो मायनेमा हजुरले जसरी व्यक्त गर्नुभयो, हजुरको गाउँपालिकाभित्र के जनताले चाहिँ पक्कै सिंहदरबार चाहिँ गाउँ गाउँमै आएको छ जस्तो अनुभूति गरेको छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
सिंहदरबार गाउँ गाउँमा भन्ने चिजहरू यथार्थ हो। संविधानले त्यही कल्पना गरेको छ, संविधानले त्यही भनेको हो। तर पनि नेपालको शासन पद्धति निकै लामो समयदेखि चाहिँ एउटा केन्द्रीकृत शासन पद्धतिमा सञ्चालन भएको हुनाले शासक वर्गहरू राज्य सञ्चालन गर्ने तहका निकायका मान्छेहरूको दिमागमा अझै पनि केन्द्रीकृत सोच चिन्तन भएको कारणले गर्दा सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँ तहमा पूर्ण रूपमा प्रयोग गर्न पाएको अवस्था चाहिँ होइन। तर यसको अर्थ के होइन भने संविधानले स्थानीय तहलाई त्यो अधिकार प्राप्त भएको छ, संविधानले त्यो अधिकार दिएको छ। र तर पनि अझै पनि पूर्ण रूपमा चाहिँ यो केन्द्रीकृत सोचाइ र चिन्तनको कारणले गर्दा अझै जनताहरूलाई भ्रम हुने अथवा हामी जनप्रतिनिधिहरूलाई केही साँच्चीकै सिंहदरबारको अधिकार गाउँमा आएनै क्या हो भन्ने कुराहरूमा कता कता दुविधाहरू भएको चिजहरू चाहिँ हो, सत्य हो।
हजुरको गाउँपालिकाभित्रको स्थिति कस्तो छ यो विषयमा?
हाम्रो गाउँपालिकाको अवस्थाको कुरा चित्रण गरिरहँदाखेरि मलाई त्यस्तो लाग्दैन कि हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिकामा सरकारको अनुभूति हामीले दिएका छौँ जनतालाई र सरकारको अनुभूति दिएका छौँ।
हजुर
हामीले सोचाइ के गरेका छौँ भने जनताको सेवालाई एकदम सेवाग्राहीलाई एकदम चुस्त दुरुस्त सरल ढङ्गले सेवा पुर्याउने हाम्रो पहिलो कर्तव्य नै हो, हाम्रो दायित्व नै हो। तर पनि अब यो कामको दौरानमा केही कमी कमजोरीहरू हुन सक्छन्, तर मलाई त्यस्तो लाग्दैन कि जनताको सेवा दिने कुरामा हामीले कतै कन्जुसी गरे जस्तो लाग्दैन।
हजुर, भन्नुभएपछि हाम्रो पाँच पोखरी थाङपाल गाउँपालिकाभित्र चाहिँ लगभग हाम्रो जुन जनताले सोचेको जुन सिंहदरबार भनेको छ गाउँ गाउँमा, त्यसको अनुभूति केही मात्रामा गर्न नसके पनि राम्रै तपाईँहरूले दिन कोसिस चाहिँ गर्नुभएको छ त्यो अनुभूति चाहिँ।
हजुर, हामीले एकदम भरमजदुर कोसिस गरिरहेका छौँ, जनतालाई त्यो अनुभूति दिलाउने कोसिस गरिरहेका छौँ र निकट भविष्यमा केही संरचनागत समस्या भएको कारणले गर्दाखेरि अझै त्यो अनुभूति गर्न सकेका छैन।
हजुर
तर अब हामी निकट भविष्यमा कि एउटा संरचनागत तयारीहरू गरिसके पछाडि त्यो जनतालाई त्यो अनुभूति दिलाउने हामी प्रतिबद्धता छौँ।
हजुर, भनिन्छ नि अब तपाईँको जुन तरिकाले हाम्रो सिंहदरबारको कुराहरू आउँदा घर घरमा गाउँ गाउँमा हाम्रो स्थानीय सरकार छ, तर हामीले कति कुराहरू भौगोलिक हिसाबले हेर्दाखेरि गाउँपालिकाको कार्यालय पक्कै पनि सङ्घीय यो जुन आयो सरकार आयो त्यसपछिको कुराहरूमा चाहिँ जुन गाउँपालिकाको कार्यालय बिचमा हाम्रो भौगोलिक हिसाबमा सबै जनताको सेन्टरमा केन्द्रमा हुनुपर्यो, त्यसै गरी वडाको कार्यालय पनि केन्द्रमा हुनुपर्यो, जबकि सम्पूर्ण ठाउँको जनताहरूले चाहिँ त्यो ठाउँमा सहज पहुँच र सहज तरिकाले जान सकोस् भन्ने कुरा थियो। तर त्यो देखिँदैन नि कति ठाउँमा, त्यो के छ हाम्रो गाउँपालिकाभित्रको स्थिति?
यसमा कुरा तपाईँको कुरा जायज हो कि संविधानले पनि त्यही भनेको छ, स्थानीय सरकार चाहिँ अब सिंहदरबारको अधिकार गाउँ तहमा छ, जनताको सबैभन्दा नजिकको सरकार स्थानीय तहको सरकार भनिरहँदाखेरि कि त्यसको राजधानी चाहिँ कहाँ रहने भन्ने विषयमा यहाँले राख्नुभएको प्रश्न एकदमै जायज छ, सकारात्मक छ। तर राजधानी कहाँ रहने भन्ने विषयमा चाहिँ दुई चारवटा चिजहरू हुनु जरुरी छ कि प्रशासनिक सुगमताको कुरा हुन्छ, त्यहाँ आर्थिक कुराहरू नै हुन्छ, त्यसपछि लिएर अन्य भौगोलिक अवस्थाहरू पनि हुन्छ र जनताको सबैभन्दा बाक्लो उपस्थितिको कुरा पनि हुन्छ। त्यो सबै चिजलाई ध्यान गरेर चाहिँ त्यो राजधानी तोकिने गर्दछन्। तर कतिपय ठाउँमा होला स्वाभाविक रूपमा कतिपय अब निर्णय गर्ने तहमा अलि वैज्ञानिक नपुगेको हुनसक्छ, तर मलाई लाग्दैन हाम्रो गाउँपालिकामा चाहिँ त्यस्तो छ जस्तो लाग्दैन कि राजधानी चाहिँ त्यो विकास गरिरहेको ठाउँभन्दा अलि अलि भिन्न ठाउँमा पनि विकास गराउनुपर्छ भन्ने उद्देश्यका साथ कि प्रशासनिक सुगमता, त्यसपछि लिएर प्रशासनिक सुगमताको कुरा मात्रै भएन, जनताको बाक्लो उपस्थितिको कुरा पनि रहन्छ।
हजुर
र त्यति मात्रै नभइकन त्यो भू बनोटहरू पनि कि भू बनोटले पनि साथ दिनु पर्यो, भूकम्प मैत्री हुनु पर्यो, पहिरो मैत्री हुनु पर्यो, कि जोखिम छ त्यो जोखिम पनि नहुने खालको एउटा ल्यान्ड जग्गाको पनि आवश्यकता पर्ने भएको हुनाले कि कतिपय कुराहरू वैज्ञानिक हुने कुरामा केही समस्याहरू होला, तर हाम्रोमा त्यस्तो छैन, मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर, पक्कै पनि गाउँपालिकामा एउटा हजुर गाउँपालिका प्रमुख हुनुहुन्छ, त्यहाँ चाहिँ धेरैजना सदस्यहरू हुनुहुन्छ कि मतलब वडाको प्रमुखहरू पनि हुनुहुन्छ भनौँ, वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ।
हजुर छ।
यसमा स्थितिमा तपाईँको गाउँपालिकामा उहाँहरूको साथ सपोर्ट कतिको मिलिरहनु भएको छ?
मलाई एकदमै हाम्रो गाउँपालिकामा रहनुभएका सम्पूर्ण जननिर्वाचित जनप्रतिनिधिहरूको साथ समर्थन पूर्ण रूपमा छ। अहिलेसम्म हामी एक वर्षको जुन एक वर्ष 4 महिनाको जुन दौरानमा हामी छौँ, यो दौरानमा आइसक्दाखेरि काहीँ कतै पनि मलाई लाग्छ हाम्रो अभियानमा हामी एउटा एकदम उच्च सङ्कल्प बोकेर पाँचपोखरी थाङपाल गाउँपालिकाले एउटा उन्नत र समृद्धि गाउँपालिका बनाउने एउटा दृढ सङ्कल्प बोकेको हुनाले जनप्रतिनिधिहरूले एकदम तन मन वचन कर्मले नै साथ सहयोग गरिरहनु भएको छ।
फरक फरक विषयमा जान चाहन्छु। हजुर जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधि भन्नाले के भनेर बुझ्न चाहनुहुन्छ हजुर, बुझाउन चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ
जनप्रतिनिधि भन्नाले जनताबाट जनताको आफ्नो सेवा लिनको निमित्त आफूले चुनेर पठाएको सरकार, चुनेर पठाएको व्यक्ति जसले मेरो शासनमा मेरो सेवामा उसले सहज ढङ्गले सेवा पुर्याउने, त्यसो भएको हुनाले जनतालाई सेवा पुर्याउने जनताले चुनेर पठाएको प्रतिनिधिलाई जनप्रतिनिधि भनिन्छ।
भन्नाले जुन तरिकाले उहाँहरूले सोच्नु भएको छ, जुन तरिकाले हजुरको यो अर्थ छ त्यो अनुभूति गर्नुभएको छ
हजुर, अनुभूति गर्नुभएको छ।
उहाँहरूले, जुन त्यहाँको जनताहरूले?
हजुर, जनताले अनुभूति गर्नुभएको छ कि जनप्रतिनिधिहरू अब कतिपय भौगोलिक अवस्थाको कारणले गर्दा अब केही समस्याहरू भएको हुनसक्छ, तर पनि मलाई त्यस्तो लाग्दैन कि जनप्रतिनिधिहरूकोबाट जनताले आफ्नो सेवामा चाहिँ त्यो अनुभूति नभएको भन्ने मलाई लाग्दैन, अनुभूति गरिरहनु भएको छ।
हजुर हजुर, हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिका चाहिँ भौगोलिक हिसाबले विकट ठाउँहरू पनि छ त्यहाँ।
हजुर,
पक्कै पनि मैले त अझ त्यति घुम्न पाएको छैन, हजुरले चुनावको बेलामा धेरै घुम्नुभयो होला।
गोमी।
जति ठाउँ घुम्नुभयो त्यो ठाउँमा जब हजुर निर्वाचित हुनुभयो त्यसपछि पुग्नुभयो कि भएको छैन?
हजुर, मैले पाँचपोखरी थाङपाल गाउँपालिकाको सबै वडा क्षेत्र जनता बस्नुभएको क्षेत्रहरू मैले नपुगेको ठाउँ छैन। चुनाव अगाडि मात्र होइन, चुनाव पछाडि पनि पुगेको छु र फेरि पनि पुग्छु।
निर्वाचित पछि? हजुर
र हामीले एउटा वार्षिक कार्यक्रममै क्यालेन्डरै बनाउने अभियानमा छु कि जनताको बिचमा कसरी जनप्रतिनिधि पुग्ने, जनताको सेवालाई कसरी सहज बनाउने, जनताको गुनासोहरू के के छन्, प्रत्यक्ष जनताको बिचमा घर दैलो गर्ने, भेटघाट गर्ने कार्यक्रमका साथ हामी आगामी दिनमा एउटा कार्ययोजनाका साथ अगाडि बढाउने सोचाइमा छु र जनताको गुनासोलाई सहज ढङ्गले सुन्ने अभियान हामीले लिइरहेका छौँ।
हजुर, म यति बेला विकास निर्माणतिरको कुरा जान्छु। तपाईँ जब जनप्रतिनिधि यसरी स्थानीय सरकार हुनुभएको छ, त्यो पछि देखिने विकास के भएको छ त्यो ठाउँमा?
भन्नुपर्दाखेरि?
भनिनु पर्दाखेरि हामीले निर्वाचित पछाडि विशेष गरी तीनटा चिज हामीले घोषणा गरेका थियौँ जनताको बिचमा, सार्वजनिक ढङ्गले भनेका थियौँ शपथ ग्रहण कार्यक्रममा। एक नम्बर 2072 सालको भूकम्पले अभिभावक गुमाएका सम्पूर्ण बालबच्चाहरू नानीहरूलाई उहाँहरूको पढाइमा सहयोग पुर्याउने चाहिँ गाउँपालिकाले जिम्मा लिन्छन्, त्यसको निमित्त छात्रवृत्तिको व्यवस्था गरिनेछ भनेर भनेका थियौँ। हामीले त्यो काम गरेका छौँ। दोस्रो नम्बर, हामीले गाउँपालिकाको सबै ठाउँमा रहेको काठको पोल पूर्ण रूपमा अन्त्य गर्छौँ भनेर भनेका थियौँ। 80% चाहिँ हामीले पूर्ण रूपमा त्यसको निर्मूल गरेका छौँ र अब हामी मलाई लाग्छ त्यति धेरै समय लाग्दैन कि अब पूर्ण रूपमा काठको पोल चाहिँ पाँचपोखरी थाङपाल गाउँपालिकामा हुने छैन, हामी यो भनेका छौँ। अर्को कुरा चाहिँ गाउँपालिका चाहिँ एउटा नमुना गाउँपालिकाको रूपमा संरचना गर्नको लागि एउटा फराकिलो कि एउटा ढोकाबाट छिरिसके पछाडि कि जनताले सबै सेवा सुविधा चाहिँ त्यही गेटभित्रबाट पाउने हिसाबले चाहिँ गाउँपालिकाको संरचना बनाउनुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले गाउँपालिकाको एउटा जग्गा खोज्ने अभियान हामीले सञ्चालन गऱ्यौँ। झन्डै 41 रोपनी पूर्जा र पूर्जा नभएको सबै सरकारी प्रति जग्गा जोड्दा झन्डै 53 रोपनी जग्गा चाहिँ हामी यो प्लटभित्र कि यो जनतालाई सहज ढङ्गले लिनको लागि एउटा नमुना मलाई लाग्छ सिन्धुपाल्चोकको हकमा यत्रो ठुलो जग्गा चाहिँ जनताले दान दिएको, त्यो पनि आफूले खेतीयोग्य भूमि एकदमै राम्रो भूमि चाहिँ जनताले निर्भर रूपले गाउँपालिकालाई दिएको चाहिँ मलाई लाग्छ सिन्धुपाल्चोकको इतिहासमा राम्रै यो यसलाई पनि एउटा प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्छ। यो तिनवटा कुरा। अर्को कुरा चाहिँ हामीले यो पूर्वाधारलाई नै अलिकति विशेष ध्यान दिएका छौँ र पूर्वाधारको कामलाई पनि अगाडि बढाइरहेका छौँ।
पक्कै पनि हामीले पनि त्यो कुराहरू हजुरको जुन सोचहरू पूर्वाधारहरू अझै विकासको क्रम अझै गति लियोस् भन्ने हामी एकदमै चाहन्छु र शुभकामना पनि दिन चाहन्छु यो कुरामा। जुन अहिले पाँचपोखरी थाङपाल गाउँपालिकामा चाहिँ केबल कारको कुरा एकदम उच्च चर्चामा रहेको छ, हामीले सुनिरहेका छौँ, हामीले समाचारहरू धेरै हेर्न पाइरहेका छौँ।
हजुर हजुर।
यो एउटा एकदम महत्त्वाकाङ्क्षी योजना जस्तो लाग्छ कि हजुरलाई यो चाहिँ हुनैपर्छ, त्यो ठाउँमा हामी गर्न सक्छौँ भनेर यो योजना अगाडि बढाउनु भएको हो?
सपना ठुलै देख्नुपर्छ र पाँचपोखरी थाङपाल गाउँपालिकाको जनताको, युवाहरूको, सबै किसानहरूको, मजदुरहरूको, सबै सर्वहारा श्रमजीवी हुन्, सबै गरी खाने किसानहरूको पक्षको उहाँहरूको आर्थिक जीवनस्तर उठाउनुपर्छ भन्ने हाम्रो सपना हो कि अब नेपालको अब मुख्य समस्या भनेको आर्थिक समृद्धि नै हो र पाँचपोखरी थाङपाल गाउँपालिकाको आर्थिक समृद्धिको निमित्त एउटा ठुलो मेगा प्रोजेक्ट सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो सपना बुनेका छौँ। त्यो के हुनसक्छ भन्दाखेरि प्राकृतिकले हामीलाई भरपुर ढङ्गले साथ दिएको छ। त्यो भनेको चाहिँ त्यहाँ पाँचपोखरी जस्तो झन्डै संसारको 9 उच्च हिमाल तालमध्येको 9औं स्थानमा पर्ने जो पाँचपोखरी छ त्यो तालमा चाहिँ झन्डै 4100 मिटरको हाइटमा छ। त्यहाँ जनतालाई पर्यटनलाई धेरैभन्दा धेरै भित्राउने र त्यहाँको जनताको आर्थिक जीवनस्तरलाई उठाउने र बलियो बनाउने उद्देश्यका साथ हामीले एउटा मेगा प्रोजेक्ट केबुल कारको अवतारणा अगाडि ल्याएका छौँ। र मलाई त्यस्तो लाग्दैन, अहिले पनि लागिरहेको छैन कि यो असम्भव छ भन्ने मलाई लाग्दैन कि जनताले साथ दिनुहुनेछ। र पहिलो खालको यो कार्यक्रम कि जनताको पनि प्रत्यक्ष सहभागिता रहने यो प्रोजेक्टमा, प्राइभेट कम्पनीको पनि यसमा सहभागिता रहने र स्थानीय तह सरकारको पनि सहभागिता रहने यो अचम्म खालको एउटा नयाँ नमुना खालको एउटा मेगा प्रोजेक्ट हामीले सञ्चालन गर्दैछौँ। तीन पक्ष खालको एउटा जो हामी जनताले पनि यसको स्वामित्व ग्रहण हुने, यो केबुल कार मेरो हो भन्ने जनताको स्वामित्व ग्रहण गर्ने तरिकाले हामी एउटा नयाँ नमुना ढङ्गले केबुल कार सञ्चालनको एउटा विस्तृत योजनाका साथ अगाडि बढाएका छौँ कि हामी त्यो मेगा प्रोजेक्टलाई सम्पन्न गरेर धेरैभन्दा धेरै त्यहाँको जनताको आर्थिक जीवनस्तर उठाउने र धेरैभन्दा धेरै युवाहरूलाई, किसानहरूलाई रोजगार दिने हाम्रो उद्देश्यका साथ यो कार्यक्रममा अगाडि बढेका छौँ।
हजुरले भन्नुभयो यो प्रोजेक्टमा, यो मेगा प्रोजेक्टमा चाहिँ हाम्रो स्थानीय जनतासँग म जोड्न चाहन्छु, किनभने सरकार अनि अरू जुन निजी कम्पनीहरू छ त्यसको सहभागितातिर भन्दा पनि स्थानीय सहभागितातिर जान चाहन्छु म। त्यहाँको स्थानीय जनसहभागितालाई चाहिँ यो मेगा प्रोजेक्टमा कसरी सामेल अनि कसरी चाहिँ चित्त बुझाउने हिसाबले उहाँहरूलाई चाहिँ त्यसमा सामेल गराउनुहुन्छ?
मोटामोटी रूपमा के हामीले दुई तिनवटा खालको एउटा अवधारणा सोचेका छौँ। एउटा चिज चाहिँ जनतालाई प्रत्यक्ष सेयर जनतालाई हामी सेयरको आह्वान गरिरहेका छौँ। प्रत्यक्ष त्यहाँ पाँचपोखरी थाङपाल गाउँपालिकाको प्रत्येक घरधुरीको जनतालाई हामीले आह्वान गर्नेछौँ कि यसमा सहभागिता भइदिनुहोस्, र यो प्रोजेक्ट हाम्रो प्रोजेक्ट हो भन्ने अभियानमा तपाईँहरूको साथ दिनुहोस् भन्ने हामीले आग्रह अनुरोध गर्नेछौँ र त्यस अनुसारले उहाँहरूको प्रत्यक्ष सहभागिता रहनेछ। त्यस पछाडि रोजगारीको कुरामा पनि त्यहाँको सबभन्दा संसारको अब नियम, अन्तर्राष्ट्रिय घोषणापत्र, अन्तर्राष्ट्रिय कानुन, नेपालको राष्ट्रिय कानुन सबैले के भन्छ भने कुनै पनि मेगा प्रोजेक्ट सञ्चालन गर्दा त्यसको स्वामित्वको निमित्त त्यसको पहिलो हिस्सेदार चाहिँ त्यहाँको सम्बन्धित ठाउँकै हुनेछ भन्ने भएको हुनाले त्यहाँको पाँचपोखरी थाङपाल गाउँपालिकाको जनताहरूको रोजगारी रोजीरोटीको कुरालाई हामी एकदम ग्यारेन्टी गर्छौँ, सुनिश्चित गर्छौँ।
हजुर
त्यस पछाडि लाएर त्यहाँको आर्थिक जीवनस्तर वृद्धि गराउनको निमित्त त्यहाँको विकास निर्माण जो सामाजिक पाटो छ, सामाजिक क्षेत्रलाई पनि लगानी गर्ने हिसाबले यो प्रोजेक्ट सञ्चालन हुनेछ। त्यसो भएको हुनाले जनताको यसमा प्रत्यक्ष सहभागिता हुनेछ।
हजुर, ठिक छ। अब यो जुन हाम्रो पाँच पोखरीभित्रको शैक्षिक स्थिति कस्तो छ हाम्रो?
पाँचपोखरी थाङपाल गाउँपालिकाको विगतको इतिहासलाई हेरिने हो भने शैक्षिक गतिविधि अलिकति कमी नै रहेको, त्यसलाई यथार्थलाई सत्यलाई स्वीकार्नुपर्छ। र पछिल्लो कालको कुरा गरिने हो भने हामीभित्र जम्मा 34वटा विद्यालयहरू छन्। 34वटा विद्यालयमध्ये एउटा विद्यालय शैक्षिक गुठीको रूपमा सञ्चालित छ भने 33वटा चाहिँ विद्यालयहरू सामुदायिक विद्यालयहरूको रूपमा सञ्चालित छन्। त्यसमध्ये 10वटा चाहिँ माध्यमिक विद्यालयहरू सञ्चालन भइरहेको छ र बाँकी आधारभूत विद्यालयहरू अगाडि बढिरहेको छ। र त्यसो भएको हुनाले हामी यो पाँचपोखरी थाङपाल गाउँपालिकाको जनता चाहिँ यो शिक्षाबाट कहीँ विमुख नहोस्, शिक्षामा सबैको पहुँच पुगोस् भन्ने दृष्टिकोणबाट हामी एउटा अभियान अगाडि बढाइरहेका छौँ। त्यस कुरामा केही भौगोलिक कठिनाइहरू पनि छ कि दूर दराज बस्तीमा पनि जनताको बसोबास रहेको छ, त्यहाँ उहाँको शिक्षाको पहुँच कसरी पुर्याउने होला भन्ने कुरो अलिकति चुनौती, जटिलता, समस्याहरू छन्। ती समस्यालाई पनि हामीले निराकरण गर्दै त्यहाँको जनताको शिक्षामा सर्वसुलभ पहुँच पुर्याउने ढङ्गले हामीले लक्ष्य लिएका छौँ।
समग्रमा हामीले सरसर्ती पाँच पोखरी थाङपाल गाउँपालिकालाई हेर्दाखेरि त्यहाँको हाम्रो जुन योजनाहरू छ धेरै पर्यटनतिर धेरै नै चाहिँ लागिरहनु भएको जस्तो देखिन्छ।
हजुर,
यसले गर्दा अरू जुन क्षेत्रमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू हुन्छ त्यसमा अलिकति विशेष ध्यान नदिएको हो कि जस्तो देखिन्छ नि,
पाँचपोखरी थाङपाल गाउँपालिकाले हामीले विशेष गरी 5वटा इन्डिकेटरभित्र हामीले काम गर्छौँ। शिक्षा, स्वास्थ्य, त्यसपछि ल्याएर कृषि, पर्यटन, यो 4-5वटा चिजलाई हामीले मुख्य विषयमा अगाडि राखेका छौँ। शिक्षा, स्वास्थ्य जनतासँग जोडेका, कृषि, त्यहाँको कृषिलाई पनि हामी अगाडि बढिरहेका छौँ र मुख्य गरी पर्यटन र पर्यटन सँगसँगै विकासको पूर्वाधार संरचनाहरू, अहिलेको भौतिक संरचनाहरू, यो 5वटा इन्डिकेटरमा बसेर हामी काम गरिरहेका छौँ। त्यसो भएको हुनाले हामी एउटा मात्रै विषयवस्तु पर्यटन चाहिँ त्यहाँको जनताको आय स्तर, त्यहाँको जनताको आर्थिक जीवन स्तरलाई बलियो बनाउनको निमित्त पर्यटन चाहिँ मुख्य नारा हुनसक्छ भन्ने हाम्रो दृष्टिकोण हो।
त्यही भएर त्यसलाई धेरै बाहिर देखिएको।
हजुर, पर्यटनलाई अलिकति जोड गरिरहेका छौँ, कृषिलाई त्यत्तिकै हामीले महत्त्व गरिरहेका छौँ र अन्य प्राकृतिक स्रोतले चाहिँ फेरि भरमर्दो प्राकृतिक स्रोतले पनि हामीलाई साथ दिइरहेको छ। तपाईँलाई अर्को पनि भनौँ कि मेलम्ची खानेपानी राष्ट्रको एउटा गौरवको परियोजना मेलम्ची खानेपानी। मेलम्ची खानेपानी जो 17 करोड लिटर मेलम्चीबाट जो काठमाडौँ ल्याउँदैछ, त्यस पछाडिको सेकेन्ड फेज चाहिँ याङ्री लार्के खानेपानी 17 करोड होइन, त्यहाँ 34 करोड लिटर दैनिक रूपमा जो काठमाडौँ आउँदैछ त्यो खानेपानीको स्रोत पनि त्यही पाँचपोखरी थाङपाल गाउँपालिका हो। त्यसो भएको हुनाले त्यहाँको जनताको जीवनस्तर, त्यहाँको जनताको आर्थिक जीवनस्तर उन्नतिको निमित्त, प्रगतिको निमित्त यो चिजले राष्ट्र गौरवको परियोजनाले ध्यान पुर्याउनुपर्छ। त्यसको निमित्त पर्यटन पनि महत्त्वपूर्ण चिज हो। त्यसो भएको हुनाले हामी यी चिजलाई चाहिँ गाउँपालिकाले एउटा उच्च प्राथमिकताका साथ नारै दिएर अगाडि बढाइरहेका छौँ। आर्थिक समृद्धि नै पाँचपोखरी थाङपाल गाउँपालिकाको एउटा मुख्य ध्यानै हुनेछ।
यो जुन खानेपानीको कुरा गर्नुभयो होइन, जुन काठमाडौँ आउँदैछ मेलम्ची खानेपानी, त्यसै गरी भर्खर भन्नुभयो याङ्री लार्के, योबाट चाहिँ त्यहाँको स्थानीय जनतालाई के फाइदा देख्नुहुन्छ तपाईँले र अब योबाट फाइदा चाहिँ कसरी लिनुहुन्छ त्यो ठाउँमा?
हजुर, लार्के। हजुर, यो गोल्छे संसार तपाईँहरूको यो मिडिया मार्फत म जनतालाई पनि के भन्न चाहन्छु भने याङ्री लार्के खानेपानी राष्ट्रिय गौरवको परियोजना हो। राष्ट्रिय गौरवको परियोजना भएको कारणले गर्दाखेरि यो चाहिँ सिङ्गो नेपालीलाई मात्र पानी दिने कुरा होइन कि संसारभरिका मान्छेहरू काठमाडौँमा आएर बसोबास गरिरहेका, विश्वको हरेक कुना काप्चाका मान्छेहरू काठमाडौँ बसोबास गरिरहेको क्षेत्रको जनतालाई कि पाँचपोखरी थाङपाल गाउँपालिकाबाट पानी खुवाउने कुरा छ। पानी मान्छेको जीवनमा नभई नहुने महत्त्वपूर्ण चिज हो। त्यसो भए त्यो चिजलाई महत्त्वपूर्ण चिज हामी जब काठमाडौँ पठाउँदैछौँ, काठमाडौँमा पठाउँदैछ भने त्यहाँको जनताको जुन खालको एउटा माग छ त्यो मागलाई चाहिँ राष्ट्रिय परियोजना गौरवले मेलम्ची खानेपानीले सम्बोधन गर्नुपर्छ र मेलम्ची खानेपानी विकास बोर्ड, मेलम्ची खानेपानी मन्त्रालयले सम्बोधन गर्नुपर्छ। तर हाम्रो अनुभूति के हो भने त्यहाँको जनतालाई जनताको जीवनस्तरलाई उठाउने कुराहरूमा, त्यहाँको विकास निर्माण कुराहरू, त्यहाँको जनताको मागलाई सम्बोधन गर्ने कुरामा चाहिँ मेलम्ची खानेपानीको सम्बोधन ठिक ढङ्गले अगाडि बढेको छैन भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको हुनाले मेलम्ची खानेपानीसँग पनि हाम्रो केही विषयगत विसङ्गतिहरू, केही असहमतिको विषयवस्तु पनि गाउँपालिकाले अगाडि राखेका छौँ कि मुख्य गरी त्यो दुईटा बाटो जो याङ्री तपाईँले देख्नु भएको छ, याङ्री चाहिँ बरुवा गाविसमा, बरुवा वडा नम्बर हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर 2 मा पर्छ भने लार्के चाहिँ वडा नम्बर 3 मा भोताङमा पर्छ। यो दुईतिर जाने बाटोको जो समस्या छ त्यो समस्या बाटोको त्यो बाटो पूर्ण जो कालो पत्र नगरिकन चाहिँ मेलम्ची खानेपानीको सेकेन्ड फेज चाहिँ हामी काठमाडौँलाई पठाउनेवालामा स्थानीय तहको सरकार छैन। त्यसो भए तपाईँहरूले पनि मिडियाले पनि त्यो भनिदिनु पर्यो कि त्यो दुईटा बाटो चाहिँ माथि नपुर्याइकन कालो पत्र नगरिकन त्यहाँको पानी चाहिँ काठमाडौँले हामी सहज ढङ्गले पठाउनेवालामा छैन। र त्यति मात्र होइन, जनताको त्यहाँको अन्य चिजहरू छन्, ती चिजहरूलाई पनि मेलम्ची खानेपानीले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो आवाज हो। त्यो कुरामा चाहिँ अझै सम्बोधन भएको छैन।
जसको लागि चाहिँ हजुर प्रतिबद्ध कटिबद्ध भएर लाग्नुहुन्छ।
हजुर, म त्यसको निमित्त जस्तो सुकै जनतालाई साँची राखेर भनिरहेका छौँ। मैले भनिरहेको मात्र होइन, पत्रचार पनि गरेका छौँ कि मेलम्ची खानेपानीलाई कि यो दुईटा बाटो र मेलम्ची बाँसघरका जो बरुवा हुँदै याङ्री जाने दुईटा जो सडक छ, यो दुईटा सडकको स्तर उन्नति र कालो पत्रको सुरुवाती नगरिकन मेलम्ची खानेपानीले तिम्रो दोस्रो फेजको काम अगाडि नबढाउनु हुनको लागि हामीले पत्रचार गरेका छौँ स्थानीय तहको सरकारको तर्फबाट। र यदि यो सुनाइमा अझै कन्जुसाइ गरिरहेको छ, ढिलासुस्ती गरिरहेका छ, हामी निकट भविष्यमा छिट्टै केही हामी सम्बोधनको निमित्त केही उहाँहरूको गम्भीर ध्यानाकर्षण गराउनेछौँ। त्यति पनि भएन भने पत्रकार जगत तपाईँहरूको मिडिया मार्फत हामी पत्रकार सम्मेलन गर्नेछौँ। पत्रकार सम्मेलन मार्फत जनतालाई पनि भनेका छौँ, राष्ट्रलाई पनि खबरदार गर्नेछौँ। त्यति गर्दा पनि सुनाइ भएन छ भने सम्पूर्ण कामहरू हामीले ठप्प गर्नेछौँ। त्यस पछाडि जनताको जुन खालको एउटा माग छ त्यो मागलाई नेपाल सरकार बाध्य भएर सुन्नुपर्ने हुनेछ।
हजुर, जसरी आफ्नो गाउँपालिकाभित्र विकास पूर्वाधार निर्माण गर्ने क्रममा जुन आफूसँगैको आफू नजिकैको अरू हजुर जस्तै चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको साथ सपोर्ट कतिको आवश्यक हुन्छ र पाएको छ कि छैन हजुरले?
हजुर, यो विषयमा विशेष गरी मेलम्ची खानेपानीको विषयमा पाँचपोखरी थाङपाल गाउँपालिकाको सिङ्गो जनप्रतिनिधि एकमत छन् कि अब नयाँ ढङ्गले संरचना नयाँ विकसित भइसक्यो, संविधानले नयाँ ढङ्गले जनतालाई त्यो अधिकार दिइसकेको छ भनेपछि मेलम्ची खानेपानी अब नयाँ ढङ्गले परिष्कृत ढङ्गले चल्नुपर्छ कि हिजोको एउटा चिजबाट मेलम्ची खानेपानी जो चलिरहेछ त्यो ढङ्गले हुँदैन कि अब नयाँ ढङ्गले जुन खालको एउटा स्थानीय जननिर्वाचित सरकार पनि आइसकेको हुनाले सरकारसँग सहकार्य नगरिकन मेलम्ची खानेपानी एक्लैले हिजोको जुन खालको एउटा केन्द्रीकृत सोचाइ चिन्तन बोकेर जो अगाडि बढाएको छ त्यो चिन्तनमा त्यहाँ विसङ्गति र त्यसले नोक्सान बाहेक त्यसले अराजकता निम्ताउने बाहेक अरू केही हुन सक्दैन, हाम्रो निष्कर्ष हो। त्यसो भएको हुनाले यो सवालमा चाहिँ त्यहाँको जनप्रतिनिधिहरू एकमत छन् र सहयोग गर्नेछन्। मेलम्ची खानेपानीको विषयमा हामी एकमत छौँ।
जस्तो अरू गाउँपालिका नगरपालिकाले यसमा कतिको साथ दिनु होला, जुन तपाईँको विकासको रफ्तार, जुन विकासको जुन नमुनाहरू बनाउने कुराहरूमा चाहिँ?
यो मेलम्ची खानेपानीको प्रभावित विशेष गरी इन्द्रावती गाउँपालिका, मेलम्ची नगरपालिका, हेलम्बु गाउँपालिका, पाँचपोखरी थाङपाल गाउँपालिका, यो चारवटा स्थानीय तह छ। चारवटा स्थानीय तहको सरकार प्रमुखहरूको एकमत छन्। चारवटा स्थानीय तहको सरकार प्रमुखहरूले मेलम्ची खानेपानी विकास बोर्ड र मेलम्ची खानेपानीको ध्यानाकर्षण गरिरहेको छ र यो चारैवटै स्थानीय तहको सरकारको तर्फबाट संयुक्त प्रेस पत्रकार सम्मेलन पनि हुनेछ र चारवटा स्थानीय तहको प्रतिबद्धतालाई सरकारलाई हामी ध्यानाकर्षण गराउनेछौँ। ध्यानाकर्षण मात्रै गराउने होइन, त्यहाँको जनताको मागलाई सम्बोधन गर्न बाध्य बनाउनेछौँ।
जस्तो कि हाम्रो पाँच पोखरी थाङपाल जाने एउटा बाटोको कुरा निकाल्न चाहन्छु म यहाँ।
हजुर
हामीले केही अगाडि त्यसलाई चाहिँ रिपोर्टिङ गरेको थिएँ। हामी आफै पनि त्यो बाटो हिँडेको हुनाले र हिँडिरहनु पर्ने पनि हो त्यो ठाउँमा।
हजुर
हामीले त्यहाँ बाटोमा धेरै फरकपन देखेँ, माथि राम्रो तल अलि एकदमै भनौँ न एकदमै चुनौतीपूर्ण बाटो थियो।
हजुर हजुर
यसमा यही सन्दर्भमा मैले अघिको प्रश्न जोड्न खोजेको थियो, कतिको चाहिँ यो पूर्वाधार विकासहरूमा चाहिँ जुन आफ्नो छिमेकी जनप्रतिनिधिहरूले हजुरलाई कतिको सहयोग गर्नुभएको छ भनेर।
हजुर। यहाँले भन्नुभयो यो बाटो अलिकति कठिनाइ छन् र कठिनाइ भएको हुनाले दुईटा विशेष गरी अरू नगरपालिका क्रस गर्दै हामी आफ्नो गाउँपालिका जानुपर्ने बाटो पनि छ। यो बाटो चाहिँ नगरपालिकाको र गाउँपालिकाको मात्रै होइन, यो चाहिँ सिङ्गो जिल्लाको, सिङ्गो नेपालकै बाटो हो।
हजुर
त्यसो भएको हुनाले यसको र त्यसको भन्न मिलेन। तर पनि हामी हिँड्ने बाटो चाहिँ सहज र निर्भर ढङ्गले त्यहाँको जनतालाई सहज बनाउनुपर्छ भन्ने दृष्टिकोणबाट हामी सजग छौँ र छिमेकी स्थानीय तहलाई पनि हामीले घचघचाइरहेका छौँ, भनिरहेका छौँ, आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ कि अब गाउँपालिका र नगरपालिकाको हकमा नगरपालिकाको संरचना अलिकति बृहत छ, अलिक धेरै ठुलो भूभाग छ, धेरै क्षेत्रफल पनि छ। त्यसो भएको हुनाले गर्दाखेरि मलाई लाग्छ अब त्यस्तो समस्या छ जस्तो लाग्दैन। तर हामी सामान्य चाहिँ गरिरहेका छौँ। सामान्यका साथ केही कठिनाइहरू चाहिँ भएको यथार्थ साँचो नै हो।
हजुर, भन्नाले मलाई के भन्न मन लाग्यो भन्दा जस्तो मेलम्ची खानेपानीको कुरामा चाहिँ किनभने त्यसमा अलि ठुलो प्रोजेक्ट भएर पनि सबैजना चाहिँ साथ दिउँ भन्ने जस्तो देखिन्छ होइन।
हजुर हजुर,
जब त्यो सानो एउटा भनौँ न दैनिक एउटा यो त्यो ठाउँमा स्थानीय जनताहरू चाहिँ बिरामी पर्दा हिँड्नुपर्छ, मर्दा पर्दा जहिले दौडिनु पर्ने बाटो चाहिँ नराम्रो देख्दाखेरि हामीलाई चाहिँ कता कता के लाग्छ भन्दाखेरि जतातिर चाहिँ राम्रो उ छ त्यतैतिर चाहिँ सबैजना एक हुने, अनि जतातिर चाहिँ जनताको समस्या छ त्यतातिर चाहिँ त्यति
जनतालाई यो निकै लामो समयदेखि यस्तो भइरहेको अवस्था छ। विशेष गरी यो प्रतिकूल त मौसमकोले पनि यो पटक अलि व्रत नै हामीलाई अप्ठ्यारो पार्यो। त्यसो भएको हुनाले केही चुनौतीपूर्ण यात्राहरू भोगिरहनु भएको छ र हामी त्यसलाई सहज बनाउने अभियानमा छौँ। अठोटका साथ छिमेकी गाउँ नगरसँग पनि हामीले एउटा बातचित गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। उहाँहरू सकारात्मक हुनुहुन्छ। सकारात्मक सोच र चिन्तनका साथ अब आगामी दिनमा निर्बाध ढङ्गले बर्खामा पनि हिउँदमा पनि कि त्यो बाटो सहज ढङ्गले निर्बाध ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हाम्रो अभियान छ। त्यो अभियानमा उहाँहरू सबैको पूर्ण साथ समर्थन रहनेछ भन्ने मलाई विश्वास छ र त्यो अभियानमा हामी मलाई लाग्छ असम्भव केही पनि छैन यो दुनियाँमा।
पुरा हुन्छ।
तर केही केही चाहिँ यो प्राविधिक कठिनाइहरू चाहिँ यो अहिले जुन संरचनागत कठिनाइहरूले त्यस्तो देखिन गएको मात्रै हो, त्यस्तो लाग्दैन मलाई।
आशा छ हामीलाई पनि हजुरको जुन नजिकको छिमेकी जनप्रतिनिधिज्यूहरूले हजुरको विकास निर्माणको क्रमलाई र हजुरले पनि आफ्नो छिमेकी जनप्रतिनिधिहरूलाई चाहिँ विकासको क्रमको लागि चाहिँ भरपुर सहयोग पुर्याउनु होला भन्ने हामी आशा राख्दछौँ र हामी छोटो ब्रेकतिर जान चाहन्छौँ।
हजुर हजुर, धन्यवाद।
र यति बेला म अब पालिकाभित्रकै जनगुनासोलाई लिने क्रममा छौँ। हाम्रो प्रमुखज्यूलाई उहाँकै पालिका स्थानीय जनताहरूबाट चाहिँ केही गुनासोहरू आएको छ। हामी छिट्टो छरितो तरिकाले हामी त्यो गुनासोलाई उहाँ सामु प्रस्तुत गर्ने क्रममा छौँ। हाम्रो पेम्बा छिरिङ हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई एउटा गुनासो पठाउनु भएको छ हजुरको लागि।
हजुर
यसमा चाहिँ के भन्नुभएको छ भने उहाँले चाहिँ होइन जुन केबुल कारको कुरा अघि हामीले निकाल्यौँ, केबुल कारको कुराभन्दा अगाडि होइन यो बाटोको चाहिँ राम्रो नगरिकन एकैचोटि केबुल कारको कुरा गर्दाखेरि चाहिँ कसरी सक्सेस होला भन्ने कुरा गर्नुभएको छ होइन।
हजुर
उहाँले चाहिँ मेन चाहिँ पहिलो कुरा बाटोलाई प्राथमिकता दिनुपर्ने भन्ने कुरा राख्नुभएको छ।
हजुर,
यसमा के भन्न चाहनुहुन्छ?
एकदम त्यसलाई मैले सकारात्मक रूपमा ग्रहण गर्छु। यो गुनासो होइन, यथार्थ पनि हो कि त्यो बाटो निकै लामो समयदेखि त्यहाँ त्यो बाटोको चुनौती चाहिँ त्यो बेलको जनताले, पाँचभरे थाङपार गाउँपालिकाको जनताले झेल्दै आएको यथार्थ भावना हो। त्यो यथार्थ भावनालाई कदर सम्बोधन गर्नैपर्छ र हामीले सोचिरहेका छौँ। त्यसो भएको हुनाले यो बाटोलाई कुनै पनि मानेमा यो बाटोको व्यवस्थित गर्नैपर्छ, स्तर उन्नति गर्नैपर्छ र यसलाई स्तर उन्नति मात्र होइन, मेलम्ची भोताङ बाटोलाई कालोपत्र बनाउनै पर्छ। हाम्रो दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसो गरिरहँदाखेरि चाहिँ यो केबुल कार चाहिँ त्यो गाउँपालिकाको, सिङ्गो गाउँपालिकाको जनताको आर्थिक जीवनस्तरसँग गाँसेको हुनाले त्यो बाटो पृथक, त्यो केबुल कार सञ्चालनको निमित्त पनि बाटो पहिलो प्राथमिकतामा हामीले राखेका छौँ। त्यो बाटोलाई पनि हामी एक साथका साथ बाटोलाई पहिलो प्राथमिकताका साथ हामी अगाडि बढिरहेका छौँ। त्यो बाटो दुईटा कारणले हामी अप्ठ्यारो छ। एउटा चिज चाहिँ त्यो बाटो मेलम्ची खानेपानीसँग सम्बन्धित भएको एउटा, दोस्रो कुरो सडक विभागसँग, यो दुईटा कन्फ्युजनको बिचमा चाहिँ त्यो बाटो भएको कारणले गर्दा हामी अलिकति अप्ठ्यारोमा परेको यथार्थ हो। र यदि हामीले नै त्यो अब त्यो मेलम्ची खानेपानीकाले यसको भूमिका निर्वाह नगर्ने, सडक विभागले यसको जिम्मेवारी नलिने आदि इत्यादि हो भने मलाई लाग्दैन यति एक वर्षभित्र त्यति जनतालाई यतिको कठिनाइ झेल्नुपर्ने अवस्थाहरू थिएन कि गाउँपालिकाले आफै त्यो बाटोलाई हामी स्तर उन्नति गर्ने थियौँ। तर केही प्राविधिक राष्ट्रिय स्तरको कानुनले गर्दा पनि छेकेको हुनाले कि यो उहाँहरूको जिम्मेवारीपनभित्र भएको हुनाले हामीलाई केही कठिनाइ भएको हो। तर हामी यो कठिनाइलाई चिर्दै अगाडि बढिरहेका छौँ र यो बाटो मेलम्ची भोताङ बाटोको एउटा सर्वे पनि भएको छ। त्यो सर्वेका साथ मेलम्ची खानेपानीले सडक विभागलाई साथ समन्वय गरेर अगाडि बढ्ने जुन खालको प्लान अगाडि बढाएको छ र निकट भविष्यमा यसको काम सुरुवात हुन्छ भन्ने मलाई विश्वास छ। त्यसको निमित्त यदि भएनन् भने मैले त भनेको छु कि एउटा पत्रकार सम्मेलन गर्छौँ, पत्रकार सम्मेलनबाट गरेर जनतालाई आह्वान गर्छौँ र आह्वान गर्दाखेरि पनि भएन भने के गर्ने भन्ने विषयमा हामीसँग त्यसको पनि विधि विकल्पहरू छ। त्यसो भए त्यो बाटो बनाउँछौँ र त्यो जनताको गुनासो होइन, त्यो एकदम यथार्थ साँचो कुरा नै हो।
हजुर हजुर। अनि अर्को गुनासो छ हाम्रो होइन, लागर्चे भोटे नामलाङलाई जोड्ने मोटर बाटोले होइन कहिले चाहिँ यो जोड्ने भन्ने कुरा छ एउटा होइन।
हजुर हजुर
अनि पक्कै पनि त्यो मलाई त्यति थाहा छैन, उहाँहरूले पठाउनु भएको कुरा।
हजुर
अनि अर्को के लागर्चे जनताले गाउँपालिका आउँदा त्यस्तै जोखिम वहन गर्ने भनेर भन्नुभएको छ अर्को प्रश्न। फेरि उहाँले नै नौलुङ्गेश्वर च्योजो डाँडा थामडाँडा ठुलो ढुङ्गालाई पर्यटकीय क्षेत्र नबनाउने नै हो भनेर प्रश्न गर्नुभएको छ उहाँले नै होइन।
हजुर।
उहाँबाटै अर्को अन्तिम प्रश्न छ, यिनीहरूको लागि कुनै बजेट विनियोजन गर्नुभएको छ कि छैन भन्नुभएको छ।
एकदमै तपाईँले त्यहाँको जनताको जुन आवाज प्रस्टाउनु भयो, हामी यो पाँचपोखरी थङपाल गाउँपालिकालाई एउटा चक्रपथको रूपमा अवधारणा अगाडि बढाएका छौँ।
हजुर
त्यो चक्रपथको सुरुवात कहाँबाट हुन्छ भन्दा त्यही लाङ्गर्चेबाट सुरुवात हुन्छ। खाल्डे हुँदै, खाल्डे लाङ्गर्चे वडा कार्यालय हुँदै ओख्रेनी यता गोब्रे हुँदै लेखरका भोटे नामलाङ गुन्छ भोताङ याङ्रे बरुवा हुँदै बाँसरका हुँदै फेरि खाल्डेमा झार्ने हामीले पाँचपोखरी हिमाली चक्रपथको नामाङ्करण गरेका छौँ। यो चक्रपथको लगभग ट्र्याक जोडिएको अवस्था हो। अब यसलाई बाटो स्तर उन्नति गर्नु नै छ, त्यो बाटोको नि स्तर उन्नति गर्नु जरुरी छ। कच्ची बाटो छ, कच्ची बाटो भए तापनि बाटो पनि साँगुरो छ। बाटो साँगुरो भएको हुनाले हामीले गाउँपालिका यी बाटोलाई 11 मिटरको अवधारणालाई अगाडि बढाएका छौँ। 11 मिटर फराकिलो बनाएर यो बाटोलाई जुन खालको जनताले भोगिरहेको समस्या नहुने गरेर स्तर उन्नति गर्ने हाम्रो अभियान छ। त्यसो भएको हुनाले यो बाटोलाई बजेट परेको छ र बजेट परेको मात्र होइन, त्यो कामको सुरुवाती पनि अगाडि बढिसकेको छ। दोस्रो कुरो यो नौलिङ्गेश्वरीको कुरा गर्नुभयो। नौलिङ्गेश्वरी अत्यन्तै महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्र हो, त्यो लाङ्गर्चेमा पर्छ र त्यसमा चाहिँ इन्द्रावती गाउँपालिका र मेलम्ची गाउँपालिकासँग पनि यसको सरोकार भएको हुनाले यो छिमेकी गाउँ नगरपालिकासँग पनि यसको सिमाना जोडेको हुनाले हामी यसलाई नौलिङ्गेश्वरी संरक्षण अथवा यसको व्यवस्थापन समिति बनाउनुपर्छ भन्ने दृष्टिकोणले हामीले आफ्नो अवधारणा अगाडि बढाएका छौँ। त्यो अवधारणालाई एकैचोटि बाहिर लानुभन्दा छिमेकी नगरपालिका र गाउँपालिकासँग एक चरण त्यहाँको संरक्षण, त्यहाँको सम्वर्धन, त्यहाँको विकास निर्माणको विषयमा एक चरण छलफल नगरिकन हुन्न भन्ने दृष्टिकोणबाट यसलाई अलिकति पेन्डिङमा राखेको मात्रै हो। नौलिङ्गेश्वरी हाम्रो अवधारणाभित्र पर्छ।
हजुर। पक्कै पनि मलाई यो जुन गुनासो आइरहँदा मलाई यसैमा थोरै एउटा प्रश्न गर्न मन लाग्यो, मलाई लागेको कुरा जस्तो कि कतिपय यस्ता पर्यटकीय क्षेत्रहरू पनि छन् कि होइन, जुन पर्यटकीय स्थल चाहिँ कस्तो छ भन्दाखेरि जुन यो दुईटा तिनवटा गाउँपालिकाले छोएको अथवा त्यसको सिमानामा पर्ने यो पर्यटकीय स्थलहरू छन्।
हजुर,
यसलाई चाहिँ कता कता यो चाहिँ तपाईँको यसलाई यसको संरक्षणमा यसको जुन उसमा चाहिँ यही जनप्रतिनिधिहरू आफ्नो मेरो एउटाले मेरो भन्ने, एउटाले मेरो भन्ने, एउटाले मेरो पनि भन्ने, एउटाले गर्यो भने मैले गर्ने अथवा अर्कोले अर्कोले गर्यो भने मैले नि गर्थ्यो भन्ने जस्तो गरेर चाहिँ त्यो कुराहरू चाहिँ अलिकति छायामा परेको जस्तो लाग्छ नि, यसमा के भन्न चाहनुहुन्छ?
एकदम सही कुरा उठाउनु भयो, उठान गर्नुभयो कि हाम्रो चाहिँ मेरो भन्ने कुरा छैन, हाम्रो चाहिँ कि हाम्रो मेरो भन्ने कुरा छैन, तर एउटा सीमा क्षेत्र भूगोलको क्षेत्रको हिसाबले अब एउटा गाउँपालिकाभित्र पर्नु त्यसलाई नजायज ठान्नु हुँदैन।
हजुर।
त्यहाँको विकास निर्माण अब कतिपय चिजहरू चाहिँ यस्तो प्राकृतिक स्रोत सम्पदा चिजहरू छ कि एउटा सीमाभित्र परे, एउटा भूगोल क्षेत्र अथवा एउटा गाउँपालिका नगरपालिका क्षेत्रभित्र परे तापनि त्यसको ऐतिहासिक कालखण्डदेखि त्यसको संरक्षण, त्यसको सम्वर्धन, त्यहाँको विकास, त्यहाँको व्यवस्थापन चाहिँ अर्को नगर छिमेकी गाउँपालिका नगरपालिकाले गरिरहेको पनि देख्छु। त्यसो यो साझा सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति हो, त्यो नेपालकै हो। त्यसो भएको हुनाले तर त्यसलाई निर्माण गर्ने काममा चाहिँ अलिकति के के दुविधाहरू चाहिँ छ, ती दुविधालाई पनि चिर्नुपर्छ। त्यो सकिन्छ, त्यो जोडेको गाउँ नगरसँगै बसेपछि त्यसको समाधान हुन्छ।
गाह्रो गाह्रो कुरा छैन यसमा, लाग्दैन, तर केही मात्र गाह्रो चाहिँ भइरहेको छ।
गाह्रो कुरा छ जस्तो मलाई लाग्दैन। हजुर हजुर, केही दुविधा छ, केही दुविधा छ, गाह्रो होइन, केही दुविधा छ, त्यो दुविधालाई निराकरण गर्नुपर्छ।
हजुर हजुर हजुर। हटाउनको लागि हजुरको एकदम कोसिस रहन्छ।
हजुर, मेरो कोसिस छ, मेरोमा जस्तै दुई तिनवटा चाहिँ अघि मैले भने नौलिङ्गेश्वरीको कुरा जुन खालको छिमेकी नगरपालिका गाउँपालिकासँग जोडेको छ, उहाँहरूसँग हामी बातचित गर्छौँ, संवाद गर्छौँ, उहाँहरू सकारात्मक छ।
हजुर
अर्को आमा याङ्री जस्तो अत्यन्तै धार्मिक पर्यटकीय पवित्र स्थल छ, त्यो हामी हेलम्बु गाउँपालिकासँग हामी बस्छौँ, किनकि हामी हेलम्बु गाउँपालिकासँग त्यो जोडिएको छ। र त्यस्ता चिजहरू छन् जुन चाहिँ छिमेकी गाउँ नगरपालिकासँग संवाद गरेर निराकरण गर्छौँ।
गर्नुहुन्छ। हजुर, एकदम शुभकामना नै छ त्यसको लागि पनि होइन।
हजुर।
सबै कुराहरू चाहिँ छलफलकै माध्यमबाट हल हुन्छ भन्ने हामीलाई आशा छ। अब हामी एकदमै अन्तिमतिर आइपुगे कार्यक्रमको। अब अन्तिममा चाहिँ मैले सोध्न बिर्सेको कुराहरू कुनै छ अथवा त्यहाँ हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिकाभित्रको केही कुराहरू सुनाउनु छ हाम्रो दर्शक श्रोताहरू र हाम्रो जनता सामु भने त्यो पनि अलिकति मिलाएर छोटकरीमा बताइदिनु होला। र हजुरको अबको दिनमा गर्ने जुन गुरु योजनाहरू, भावी योजनाहरू के के छ छोटकरीमा बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
विशेष गरी पाँचपोखरी थाङपाल गाउँपालिका प्राकृतिक स्रोतले भरिपूर्ण त्यहाँको चिजले हामीलाई दिएको छ। यो दिएकोलाई भरमर्दुर ढङ्गले सदुपयोग गर्नुपर्छ, हाम्रो पहिलो दायित्व हो।
हजुर
त्यसो भए यो भरमर्दुर प्रयोग गरेर त्यहाँको जनताको जीवनस्तर, आर्थिक जीवनस्तरलाई उठाउनु नै मेरो कर्तव्य हो, हाम्रो कर्तव्य हो, दायित्व हो। त्यसो भएको हुनाले हामी गाउँपालिकाको एउटा मास्टर प्लान बनाउँदैछौँ, 5 वर्षीय भिजन बनाउँदैछौँ। त्यो भिजनको अन्तिम फाइनलाइजमा हामी अगाडि बढिसकेका छौँ। केही समय पछाडि, केही महिना पछाडि हामी त्यसलाई फाइनल गर्छौँ, जनतालाई सार्वजनिक रूपमा आह्वान गर्छौँ। त्यसो भएको हुनाले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य अनि त्यस पछाडि संरचना, भौतिक संरचना, स्कुलको भूकम्पले भत्किया छ, जनताको भूकम्पले भत्किया छ, अझै जनताको के गुनासोहरू, पीडित जनताहरू अझै पनि पीडित छ, गुनासो सम्बोधन गर्न सकिरहेको अवस्था देख्दिनँ। त्यसो भएको हुनाले विकास निर्माणको बाटोघाटोको जति पनि कठिनाइ चिजहरू जनताले भोगिरहनु भएको छ, ती जनताले भोगिरहेको दुःखप्रति मेरो साथमा साथ रहेर ती सबै चिजहरू जनताले मलाई त्यो पुरा गराउनको लागि जुन दायित्व जिम्मेवारी सुम्पिनु भएको छ, म जनतालाई साँची राखेर भन्न चाहन्छु कि जनतालाई धोका हुने काम मबाट हुँदैन। जनताको भलाइको निम्ति, प्रगतिको निम्ति यहाँहरूले गर्नुभएको चुनौतीलाई फेस गर्नको निमित्त म सक्छु र दुनियाँ असम्भव भन्ने चिज केही पनि छैन होला। भनेको जति, बोलेको जति पुरा गर्न नसके त यति मैले बोलेको जनताबिचमा कबुल गरेको चिज सकेन छ भने जनताबिचमा माफी माग्छु। यति कुरा जनताको बिचमा जुन खालको गोल्छे समाचारले मेरो विचारलाई सम्प्रेषण गर्ने जुन मौका दिनुभयो, त्यसको निमित्त गोल्छे समाचारलाई म गाउँपालिकाको तर्फबाट, सिङ्गो टिमको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। जनतालाई त्यो गुनासोलाई पनि हामी सम्बोधन गरेर अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। यहाँको एकदमै महत्त्वपूर्ण समय हाम्रो यो मिडियाको लागि छुट्याइदिनु भयो। पक्कै पनि हाम्रो जनताहरूले जति चाहेको थियो, उहाँहरूले बोल्न चाहेको कुराहरू मैले समेट्न सकेन होला, मैले प्रश्न गर्न सकेन होला। यसको लागि पक्कै पनि उहाँहरूले प्रतिक्रिया पठाउनु हुनेछ र पछिल्लो चरणमा पनि हामी उहाँ हाम्रो प्रमुखज्यूसँग हामी भेटेर पक्कै पनि त्यो कुराहरूमा छलफल गरेर यहाँहरू सामु हामी ल्याउने प्रयास नै गर्नेछौँ। र तपाईँको यो महत्त्वपूर्ण समयको लागि अन्तिममा पुनः फेरि धेरैभन्दा धेरै धन्यवाद दिँदै यहाँको जुन अझै आउने कार्यकाल सफलताका साथ जनताहरू सामु यसरी विकास निर्माण सहयोग गरेरै जाओस् भन्ने हामी हाम्रो मिडिया, सम्पूर्ण मिडियाको टिमबाट तपाईँलाई हार्दिक बधाई अनि शुभकामना पनि दिन चाहन्छु।
जनताको आलोचना, विचार, गुनासोलाई हाम्रो सामु ल्याइदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। गोल्छे समाचारलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद हजुर। हजुर, हामीसँग यति बेला हुनुहुन्थ्यो पाँचपोखरी थाङपाल गाउँपालिका प्रमुख टासी लामाजी हुनुहुन्थ्यो। उहाँसँग हामीले अन्तरङ्ग कुराकानीहरू, हाम्रो त्यहाँका विकास निर्माणको कुराहरू, स्थानीय शासन व्यवस्थाको कुराहरू गरे र त्यस्तै साथसाथै हाम्रो त्यहाँको पर्यटनको कुराहरू आइसकेको छ। त्यसै गरी जनगुनासोको हल कसरी हुन्छ भन्ने कुराहरू नि उहाँबाट आइसकेको कारणले पक्कै पनि यहाँहरूको प्रश्नको उत्तर पनि आइसकेको हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूले हामीलाई हेरिरहनु भएको छ यति बेला गोल्छे सञ्चार एचडी मार्फत। साथसाथै हामीलाई तपाईँले फेसबुक हाम्रो गोल्छे सञ्चार पेज, त्यसै गरी हाम्रो वेबसाइट www.golchesanchar.com मार्फत पनि संसारको सम्पूर्ण कुनाबाट हेर्न सक्नुहुनेछ भनेर म लगायत मेरो टिम तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। र हाम्रो यो सम्पूर्ण गतिविधिहरूलाई हेर्नका लागि चाहिँ हाम्रो गोल्छे सञ्चार एचडीलाई सब्सक्राइब गरेर छेउको घन्टीलाई पनि थिच्नुहोला, किनभने हाम्रो अपडेटहरू धेरै अपडेट भइरहेको हुन्छ, त्यसलाई तपाईँहरूले भुल्नुहोला नभुल्नुहोला भनेर त्यो कुरालाई चाहिँ भुल्दै नभुल्नुहोला पक्कै पनि, किनभने धेरै कुराहरू हेर्न सक्नुहुनेछ भन्दै यहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।